कुरा गर्ने हो भने त यो ऐतिहासिकै भ्रमण हो, हैन? तर एक ढङ्गको कोसेढुङ्गा चाहिँ हो यो। नेपाल चीन सम्बन्धमा एक ढङ्गको कोसेढुङ्गा चाहिँ हो यो, हैन? ऐतिहासिक त 2072 सालको चाहिँ ऐतिहासिक हो, किनभने 2072 सालमा जुन वाणिज्य सन्धि भयो एउटा, अनि दोस्रोमा आएर चाहिँ नि उहाँले चाहिँ नि पारवहन सम्झौता गर्नुभयो, र तेस्रोमा कनेक्टिभिटी, र चौथोमा ट्रान्समिसन र इन्धन आदान प्रदान गर्न सकिने जुन सम्झौता गर्नुभएको थियो, त्यो चाहिँ ऐतिहासिक हो।
हजुर।
त्यो हैन?
अरू के थिए? हजुर।
भ्रिकुटी कागज कारखाना, हैन, जो सुकुरी बिक्री गर्दाखेरि गिरिजाप्रसाद कोइरालाले 8 करोड लिए नजराना भनेर चाहिँ नि सूर्यबहादुर थापाले भ्रिकुटी कागज कारखानामै गएर भाषण गरे, हैन? तर जतिखेर चाहिँ नि त्यसलाई निजीकरण गरिएको थियो त्यतिखेर 6.5 करोड रुपियाँ त्यो नाफामा थियो भ्रिकुटी कागज कारखाना। र नेपालको एभरेस्ट पेपर र भ्रिकुटी कागज कारखाना दुईटाले गर्दाखेरि हामी बाहिर कागज बेच्थ्यौँ, बुझ्नु भएन कि बाहिर कागज बेच्थ्यौँ। र बाहिर कतिपय मुलुकमा त नोट बनाउने कागज भ्रिकुटी कागज कारखानाबाट नोट बनाउने कागज हुन्थ्यो भयो, हैन? भक्तपुर इँटा टायल कारखाना भयो, हैन, आदि इत्यादि, ढलोट उद्योग भयो, हैन? विभिन्न खालका देशलाई उँभो लगाउने जहाँ बीसौँ लाख मजदुरहरूले काम गर्थे, बुझ्नु भएन कि त्यो सबै बेचेर खायो काङ्ग्रेसले।
हजुर हजुर।
आज त्यही काङ्ग्रेस
यो चीनको अनुदान जति सहयोग आयो नि नेपालमा भित्र नि, कसले सिद्ध्यायो, कसले सक्यो, कसले रित्तो बनायो,
आयो, सबै बेचेर खायो, सबै खाएर हो, सबै बेचेर खायो काङ्ग्रेसले, नेपाली काङ्ग्रेसले, बुझ्नु भएन कि बेचेर खायो।
कसले बेच्यो? नेपाली काङ्ग्रेसले हो।
र त्यो चाहिँ तपाईँको आज एमाले पनि त्यो उद्योग बेच्न पल्किन खोजेको छ।
ए, काङ्ग्रेसको सिको गर्दैछ।
13वटा उद्योगहरू चाहिँ सिको गर्दैछ। पचासौँ दर्जन बुढापाकाहरू औषधि खान नपाएर मरिरहेका थिए, हैन?
हजुर हजुर।
30 लाख बालबालिकाहरू कुपोषणको शिकार भइरहेका थिए, बुझ्नु भएन कि महिलाहरूको घरमा चुलो बल्दैन थियो, हैन, ग्यासको अभावले गर्दाखेरि। अनि उद्योगधन्दाहरू सबै चाहिँ नि तपाईँको इन्धनको अभावले चाहिँ बन्द गरिएका थिए, हैन?
नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सच्चिता। आज हामी विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको 4 दिने भ्रमण सकेर फिर्ता भइसक्नु भएको छ। उहाँले भन्नुभएको छ, यो भ्रमणको सन्दर्भमा मैले कुनै पनि ऋणमा सहमति र सम्झौता गरेको छैन, अनुदान र सहयोग हामीले लिएर आएका छौँ। उपलब्धिमूलक र ऐतिहासिक भ्रमण भनेर प्रधानमन्त्रीले भनिसक्नु भएको छ। जनस्तर तवरबाट यो भ्रमणलाई कुन रूपमा लिएको छ त? यो भ्रमण कति सफल भयो, यसका नतिजा, रिजल्टहरू, अब कार्यान्वयनका पाटाहरू र हामीले जुन प्रकारको चीन भ्रमणमा गइरहँदाखेरि सहमति सहकार्य एजेन्डाका विषयमा बीआरआईका सन्दर्भमा पनि व्यापक छलफल भएको थियो। आज हामी प्रधानमन्त्रीको भ्रमणमा हामी नेपाली जनता कतिको सफल भयौँ, हाम्रो उपस्थिति कस्तो रह्यो, अब यो भ्रमणबाट नेपालीले के सिक्न सक्छन्, के पाउन सक्छन्, यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ। र बहसको लागि आज हामीले बोलाएका छौँ राजनीतिक विश्लेषक हुनुहुन्छ साध्य बहादुर भण्डारीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सरसर्ती हेर्ने भने हाम्रा मुलुकका प्रधानमन्त्री केपी शर्मा ओलीले 4 दिने चीनको भ्रमण सकेर आइसक्नु भएको छ। यो भ्रमणलाई कसरी बताउनुहुन्छ, कस्तो रह्यो?
मलाई के लाग्छ भन्नुहुन्छ भने बीआरआईको हिसाबले कुरा गर्ने हो भने त यो ऐतिहासिकै भ्रमण हो, हैन? तर एक ढङ्गको कोसेढुङ्गा चाहिँ हो यो। नेपाल चीन सम्बन्धमा एक ढङ्गको कोसेढुङ्गा चाहिँ हो यो, हैन? ऐतिहासिक त 2072 सालको चाहिँ ऐतिहासिक हो, किनभने 2072 सालमा जुन वाणिज्य सन्धि भयो एउटा, अनि दोस्रोमा आएर चाहिँ नि उहाँले चाहिँ नि पारवहन सम्झौता गर्नुभयो, र तेस्रोमा कनेक्टिभिटी र चौथोमा ट्रान्समिसन र इन्धन आदान प्रदान गर्न सकिने जुन सम्झौता गर्नुभएको थियो त्यो चाहिँ ऐतिहासिक हो, हैन।
हजुर।
यसलाई ऐतिहासिक भन्नुभन्दा पनि चीन नेपाल बिचमा एउटा नयाँ कोसेढुङ्गा चाहिँ यो साबित भएको छ भन्ने मलाई लाग्छ। अब यो बीआरआईको सम्बन्धमा नेपालमा नि थुप्रै बहस भयो, राष्ट्रिय अन्तर्राष्ट्रिय तहबाट पनि यसलाई बहस भयो। अझ मैले त त्यो पी खरेलले एउटा अस्ति चाहिँ नि लेख लेख्नु भएको रहेछ, बीआरआईबाट रोक्नको लागि नेपालका बौद्धिक मान्छेहरूलाई 23 करोड रुपियाँ डलर अमेरिकाले खर्च गरेको थियो भन्ने पनि उहाँले चाहिँ लेख्नु भएको छ, आर्टिकलै लेख्नु भएको छ, होइन।
आयो आर्टिकल लेख्नुभयो उहाँले। 20 अरब
23
23 करोड खर्च गरेको नेपाली बौद्धिक वर्गमा।
करोड डलर खर्च गरेर नेपालका बौद्धिकहरूलाई परिचालन गरेर त्यो बीआरआईको विरुद्ध, होइन, नराम्रो बनाइदिनको लागि।
ए उसलाई नराम्रो बनाइदिनलाई।
त्यसले गर्दाखेरि त्यस्ता खालका मानिसहरूले चाहिँ यो चाहिँ जसरी अहिले बाहिर बजारमा खुब चाहिँ नि हनी ट्र्याप भन्ने चाहिँ नि बिगबिगी, त्यस्तै चाहिँ यो चाहिँ लोनको ट्र्याप हो भनेर चाहिँ नि धेरै बौद्धिकहरूले गरे जो पश्चिमा शक्तिबाट परिचालित छन्, होइन।
ओहो, बिगबिगी भन्छ नि। हो। ए
त नेपालले अहिलेसम्म यो तेस्रो चरणको बीआरआईमा गरेको सम्झौता हो। एउटा चाहिँ सुशील कोइरालाको पालामा सैद्धान्तिक सहमति गर्नुभयो 2014मा, होइन। 2017मा आएर चाहिँ नि तत्कालीन के अरे चाहिँ नि परराष्ट्र मन्त्री प्रकाश शरण महत हुनुहुन्थ्यो र अर्थमन्त्री चाहिँ कृष्णबहादुर महरा हुनुहुन्थ्यो।
ओ
उहाँहरू समेत उपस्थित भएर त्यो एउटा चाहिँ नि एमओयु भयो, होइन। एउटा सैद्धान्तिक सम्झौता, एउटा एमओयु। अहिले यो कार्यान्वयनमा जाने सम्झौता हो, तर कार्यान्वयन भएको छैन, होइन।
कार्यमा जाने सम्झ बाटो खुल्यो एउटा।
ओहो, बाटो खुल्यो, अब कार्यान्वयनमा जाने बाटो खुल्यो।
अड्केर बसेको थियो लामो समयदेखिबाट होइन, यो के हो कसो हो भनेर।
त्यसले गर्दाखेरि चाहिँ नि बीआरआईलाई हामीले कसरी हेर्ने त भन्दाखेरि कुनै पनि संसारमा, कुनै पनि देशमा, संसारमा, घरमा, तपाईँ हाम्रो परिवारमा एउटा विध्वंस गर्ने हुन्छ। तपाईँको 10वटा छोरो भयो भने एउटा विध्वंस मात्रै गर्ने हुन्छ, एउटा कमाउने हुन्छ।
ओ हो हो।
एउटा कमाएर बाहिरबाट लिएर आउने र सबै जहान परिवारलाई खुवाउने, पालन पोषण गर्ने, एउटा चाहिँ भएको उडाउने हुन्छ, विध्वंस मचाउने हुन्छ।
हेर्ने, पाल्ने, पालन पोषण गर्ने, विध्वंस मचाउने।
त्यो परिवारमा नि हुन्छ, अनि त्यो चाहिँ सहर बजारमा नि हुन्छ, त्यो देशमा पनि हुन्छ, होइन।
हजुर।
काङ्ग्रेस चाहिँ त्यो विध्वंसक शक्ति हो, निर्माणको शक्ति होइन।
ए विध्वंस सिद्ध्याउने शक्ति।
उसले तपाईँको चाहिँ चीनले नेपाललाई 11वटा ठुला उद्योगहरू दिएका थिए अनुदानमा।
ए के कुन कुन थिए अनुदानमा?
हेटौँडा कपडा उद्योग, यसले 80% हाम्रो कपडा चाहिँ तपाईँको चाहिँ नि आपूर्ति गर्थ्यो, होइन।
हजुर हजुर हजुर।
त्यो चाहिँ तपाईँको एक ठाउँमा मैले त गएर हेरेको छु, एक ठाउँमा कपास हालिदिएपछि अर्को ठाउँमा कपडा निस्कन्थ्यो
हेटौँडामा।
हेटौँडामा।
हजुर, त्यो चिनलेकै अनुदान दिएको।
त्यो चिनले अनुदानमा बनाइदिएको हो त्यो, होइन।
अनि अरू के थिए? हजुर।
भ्रिकुटी कागज कारखाना, होइन, जो सुकुरी बिक्री गर्दाखेरि गिरिजा प्रसाद कोइरालाले 8 करोड लिए नजराना भनेर चाहिँ नि सूर्यबहादुर थापाले भ्रिकुटी कागज कारखानामै गएर भाषण गरे, होइन। तर जतिखेर चाहिँ नि त्यसलाई निजीकरण गरिएको थियो त्यतिखेर 6.5 करोड रुपियाँ त्यो नाफामा थियो भ्रिकुटी कागज कारखाना। र नेपालको एभरेस्ट पेपर र भ्रिकुटी कागज कारखाना दुईटाले गर्दाखेरि हामी बाहिर कागज बेच्थ्यौँ, बुझ्नु भएन कि, बाहिर कागज बेच्थ्यौँ। र बाहिर कतिपय मुलुकमा त नोट बनाउने कागज भ्रिकुटी कागज कारखानाबाट नोट बनाउने कागज हुन्थ्यो, नोट त्यसैको बन्थ्यो, बुझ्नु भएन कि, र जर्मनीतिर जान्थ्यो त्यो भ्रिकुटीको कागज कारखाना।
हजुर। ओहो, यो भ्रिकुटीको। हजुर, यो कति सालको कुरा हो?
यो चाहिँ तपाईँको गिरिजा आउनुभन्दा पहिलाको 46 सालभन्दा पहिलाको कुरा गर्दैछु म।
ए ए हजुर हजुर।
अनि त्यसको 41 बिघा जमिन छ। अहिले दिवाकर गोल्छाले त्यसको सौदाबाजी गरिरहेछ र मलाई लाग्छ चितवनका र नवलपरासीका जनता मिलेर त्यो जग्गा बेच्न दिनु हुँदैन भन्नेमा म छु, होइन।
हजुर।
र त्यसको मिसिन औजार सबै उठाएर चाहिँ नि भारततिर लगेर बेच्यो उसले, गोल्छाले, होइन। त्यो बन्द भयो, होइन। तपाईँको बाँसबारी छाला उद्योग कारखाना, होइन, नेपालको सेना र प्रहरीलाई मात्रै अहिले करोडौँ रुपियाँको चाहिँ तपाईँको चाहिँ नि जुत्ता मगाइन्छ। स्कुलमा लाउने ड्रेसदेखि लिएर ड्रेसमा लाउने जुत्तादेखि लिएर सेना र प्रहरीको जुत्ता उत्पादन गर्थ्यो त्यसले। र छाला चाहिँ बाहिरबाट आउँथ्यो र बाहिरबाट आएको ट्यानिङ गरेको छालाले चाहिँ उत्कृष्ट जुत्ता बन्थ्यो त्यहाँ जुत्ता।
जुत्ता। हजुर, त्यो कुन ठाउँमा थियो?
त्यो चाहिँ तपाईँको बाँसबारी छाला जुत्ता कारखाना अहिले जहाँ चाहिँ गङ्गालाल हस्पिटल छ, त्यसलाई निजीकरण गरियो।
बाँसबारी हो। हजुर,
त्यसको मेसिन औजार कानपुरमा लिएर गयो इन्डियन र अहिले चिनको अनुदान थियो।
यो पनि चिनकै अनुदान थियो होइन? ओहो।
अहिले कानपुरमा इन्डियाको सबैभन्दा उत्कृष्ट छाला कानपुरमा बन्छ र विश्वभरि चाहिँ नि उसले छाला बिक्री गर्छ, बुझ्नु भएन कि जुत्ता बिक्री गर्छ।
हजुर।
त्यस कारण यस्ता यस्ता चिजहरू चाहिँ तपाईँको जाने, अब तपाईँको जाने यहाँ बिजुलीबाट चल्ने गाडी थियो नि त,
विद्युतीय गाडी।
विद्युतीय गाडी थियो त्रिपुरेश्वरबाट भक्तपुरसम्म, त्यो एउटा नमुना बनाइदिएको थियो।
हजुर।
यसलाई नमुना बनाउनु पर्छ भनेर चाहिँ नि तपाईँको आदि इत्यादि भन्नुहोस्, बुझ्नु भएन के, तपाईँको नवलपरासीमा चिनी उद्योग 58 बिघा जग्गामा छ त्यहाँ, होइन। बुटवल धाव उद्योग भयो, होइन, भक्तपुर इँटा टायल कारखाना भयो, होइन, आदि इत्यादि ढलोट उद्योग भयो, होइन, विभिन्न खालका देशलाई उँभो लगाउने जहाँ बीसौँ लाख मजदुरहरूले काम गर्थे, बुझ्नु भएन के, त्यो सबै बेचेर खायो काङ्ग्रेसले।
हजुर हजुर।
आज त्यही काङ्ग्रेस
यो चिनको अनुदान जति सहयोग आयो नि नेपालमा भित्र नि, कसले सिद्ध्यायो, कसले सक्यो, कसले रित्तो बनायो,
आयो, सबै बेचेर खायो, सबै खाएर हो, सबै बेचेर खायो काङ्ग्रेसले, नेपाली काङ्ग्रेसले, बुझ्नु भएन के, बेचेर खायो।
कसले बेच्यो? नेपाली काङ्ग्रेसले हो।
र त्यो चाहिँ तपाईँको आज एमाले पनि त्यो उद्योग बेच्न पल्किन खोजेको छ।
ए, काङ्ग्रेसको सिको गर्दैछ।
13वटा उद्योगहरू चाहिँ सिको गर्दैछ, त्यहाँबाट त भ्रष्टाचार गर्नलाई त प्रशस्त आउने रहेछ भनेर अहिले चाहिँ नि गोरखकाली रबर उद्योग समेत
कुन कुन बेचिए, कुन कुन बेचिए अहिलेसम्म हेर्ने हो भने छिमेकीलाई दिएका अनुदान।
अब त्यस्तो निजीकरण भएको त धेरै भयो, होइन। तपाईँको भक्तपुर इँटा टायल कारखाना भयो, तपाईँको चाहिँ नि त्यहाँ चाहिँ त्यो के हो त भन्दाखेरि अहिले चाहिँ नि फेरि चाहिँ नि अहिले जुन मलाई के लाग्छ भने म आफैले गएर कुरा गरेको छु यो उद्योग चलाउँ भनेर।
हजुर।
गोरखकाली रबर उद्योगले त्यो चाइनिजले बनाइदिएको अनुदानमा, त्यसले 72 प्रकारका रबरजन्य चिजहरू उत्पादन गर्छ। त्यो म्याटदेखि लिएर, होइन, सुत्ने म्याटदेखि लिएर तपाईँको ओछ्याउने म्याटदेखि लिएर टायर र ट्युबसम्मका सबै रबरहरूको रबरजन्य चिजको उत्पादन गर्छ त्यसले।
हजुर।
अब तपाईँको त्यसलाई निजीकरण गर्ने 45 करोड रुपियाँमा सौदाबाजी गर्दै थिए यिनीहरूले।
भनेपछि नेपालको हजुर।
ज्ञानेन्द्रबहादुर कार्की अर्थमन्त्री भएको बेलामा र त्यो के समथिङ जोशी चाहिँ उद्योग मन्त्री भएको बेलामा 9 करोडको सामान त ल्याएर चाहिँ त्यो उद्योगमा हालेको थियो कच्चा पदार्थ, र राति हेलिकप्टर लिएर गएर त्यसलाई बन्द गराइयो।
ओहो।
र अनि यो युवराज खतिवडा आइसकेपछि 25 करोड रुपियाँ दिएर चाहिँ नि त्यहाँको कर्मचारी 232 जना कर्मचारीलाई निकालियो। अहिले बुझ्नु भएन के, अहिले त्यसलाई निजीकरण गर्ने भनेर यो युवराज खतिवडा त अहिले प्रधानमन्त्रीको सल्लाहकार हो नि, उसले ल्याएको छ।
ओ हो हो, विकास सल्लाहकार हुनुहुन्छ उहाँ।
मैले त 10 करोड रुपियाँको जिम्मा म लिन्छु नारायणघाटमा भनेको थिएँ मैले। यसलाई सरकार र निजीकरण गरेर चाहिँ नि पिपिपी मोडलमा यसलाई सञ्चालन गरौँ। यत्रो ठुलो चिजलाई हामीले दिँदाखेरि चिनसँग हाम्रो सम्बन्ध पनि राम्रो हुँदैन भन्दाखेरि
भनेपछि छिमेकीले दिएका ती सम्पत्तिमा नि हामीले त राजनीति गरेछौँ है।
राजनीति गरे होइन, राजनैतिक पार्टी चलाउनको लागि भ्रष्टाचार गरे, बुझ्नु भएन कि भयो।
एहे, भ्रष्टाचारै भयो
अब तपाईँको जाने यो कोटेश्वरदेखि योसम्म
बालकुमार त्यो मासतिर।
कोटेश्वरदेखि लिएर कलङ्कीसम्म चाहिँ तपाईँको अहिले पिच गरेको छ। काङ्ग्रेसले पायो भने त्यो पिचै उखालेर पनि बेच्छ, बुझ्नु भएन के?
ओहो, त्यति लोभी छ।
अनि त्यस्तो खालको चाहिँ तपाईँको राजनैतिक सिस्टम भएको मान्छे हो। अहिलेसम्म म तपाईँलाई चुनौती दिएर भन्न चाहन्छु, काङ्ग्रेस जनका एउटा पनि देशमा चाहिँ नि उद्योग धन्दा खोलेको देखाइयोस् त,
उहाँहरूकै कारण बेचियो बन्द।
भएको बेच्नेदेखि बाहेक एउटा खोलेको देखाइयो त, माओवादीले एउटा खोलेको देखाइयोस् त, एमाले नि खोले छैन, एउटा नि खोले छैन। तर यो 46 सालपछि आएको दुर्गति हो यो हाम्रो।
कसो कारण बन्द भयो त? ए
अब यसलाई हामीले दुईटा पक्षबाट हेर्नुपर्छ। चीनको बिआरआई भनेको चाहिँ समृद्धि र निर्माणको अभियान हो। विश्वलाई समृद्धि दिने, विश्वलाई निर्माण गर्ने, बुझ्नु भएन कि? अहिले 152 देशले एमयु गरेको छ र चाहिँ अनौठो चिज होइन।
हजुर, यो कुनै अनौठो चिज, स्वार्थ षड्यन्त्र, नेपाललाई डुबाउँ, नेपाललाई के कब्जा गरौँ भनेर होइन।
त्यो 2000 वर्ष पहिला होइन 2000 वर्ष 2000 चीनमा 2000 वर्ष पहिला दुईटा चिजको राम्रो खेती हुन्थ्यो।
बिआरआई भनेको त्यस्तो होइन।
एउटा रेशम खेती हुन्थ्यो, अर्को चिया खेती।
हजुर।
चिया उत्पादनै चीनबाट सुरु भएको, बुझ्नु भएन के? चियाको चाहिँ तपाईँको चाहिँ त्यो प्रादुर्भाव नै चीनमा सुरु भएको। त्यसलाई विश्व बजारमा लिएर जानको लागि उनीहरूले आफ्नो घोडा ऊँट मार्फत, हात्ती मार्फत चाहिँ विभिन्न देशमा पुर्याउने उनीहरूले जमर्को गरे र त्यो रेशम चाहिँ विभिन्न ठाउँमा राम्रो मानिन्थ्यो र विश्व बजारमा लगिन्थ्यो। त्यही रेशम लग्ने बाटो भए हुनाले त्यो ठाउँको नाउँ रेशम मार्ग हो।
ए
त्यही रेशम मार्गलाई अनुसरण गरेर वर्तमान राष्ट्रपतिले चाहिँ तपाईँको अब यो बिआरआई
सी जिनपिङ। हजुर।
प्रोजेक्ट मार्फत चाहिँ विश्वलाई समृद्धि दिनुपर्छ। विश्वलाई युद्ध होइन, विश्वलाई ध्वंस होइन। अमेरिकाले के गर्छ? युद्ध दिन्छ।
ए
तपाईँ अमेरिकासँग सम्बन्ध राख्ने भनेको युद्ध निम्त्याउने, हिंसा, युद्ध, बुझ्नु भएन के?
ए हिंसा होइन, युद्ध, हजुर, लडाइँ।
अहिले हेर्नु त 45,000 भन्दा बढी मान्छे चाहिँ तपाईँको मारिसक्यो इजरायलले गाजामा गएर। तर अमेरिकाले समर्थन गरेछ, हतियार दिएछ।
तर अब अहिले
किन त भन्दा अमेरिकाको तपाईँको अमेरिका चाहिँ ध्वंस, यो पृथ्वीको ध्वंसको चाहिँ तपाईँको वाहक हो, निर्माणको वाहक होइन।
प्रमुख ए बाघ।
सबै देशबाट सबै ठाउँबाट उनीहरूले चाहिँ नि शोषण गरेर लिएर आएर आफ्नो जनतालाई पाल्ने, अरूलाई युद्धमा थोपर्ने र अमेरिकनहरूले हात हतियार बनाउने
अनि एमसिसी त्यसो भए त्यही हो, बाघ भन्नुभयो नि तपाईँले, हिंसाको बाघ भन्नुभयो नि अमेरिकालाई।
होइन। हिंसाको एमसिसीभित्र हिंसा लुकेको छ।
हो, एमसिसीमा विकास छैन, विकासका परियोजना छैन, बाटा सडक, खानेपानी, बिजुली केही छैन।
अमेरिकन सेना आउने लुकलाई केही विकास छैन त्यसमा, त्यही छैन, केही छैन। त्यसले हामीलाई केही फाइदा दिएन।
तर हाम्रा शासकहरूले त्यसरी बुझाए नि त नेपाली जनप्रतिनिधि।
नेपालीहरूले, शासकहरू त गुलाम थिए, गुलामहरूले जे अर्काले भन्यो त्यही मान्दछ क्या, बुझ्नु क्या?
ए भनेपछि चीनबाट आउने अनुदान अथवा ऋण सहयोग र अमेरिकाले दिनेमा केही फरक छ, भिन्नता छ?
अहिले मैले भने होइन, दुइटै कुरा गर्नुपर्छ, होइन, दुइटै कुरा गर्नुपर्छ। हामीले चिनसँग अनुदान पनि लिनुपर्छ, सहयोग पनि लिनुपर्छ, होइन?
9 अर्ब भने होइन त सहयोग आयो हामीलाई 9 अर्ब।
अब चिन र त्यो सहयोग हो, त्यो होइन, त्यो अनुदान हो, त्यो अनुदान हो, सहयोग भन्दा पनि अनुदान हो। तपाईँको सफ्ट लोन लिन सकिन्छ, 2% भन्दा तलमा सफ्ट लोन लिएर हामीले बनाउने परियोजनाहरू थुप्रै छन्, बुझ्नु भएन के?
ए
जुन परियोजनाबारे तपाईँले मौका दिनुभयो भने म राख्छु।
ठिक छ, हजुर।
जुन कुरो प्रधानमन्त्री जानुभन्दा 4 दिन अगाडिदेखि मैले अभियान चलाएको थिएँ, बुझ्नु भएन के?
ए
त्यो परियोजनाबारे अभियान चलाएको थिएँ। त्यसकारण जाने
कहाँ चलाउनु भयो अभियान? काठमाडौँ उपत्यकामा चलाउनु भयो कि चितवन पुग्नुभयो कि?
काठमाडौँ होइन, तपाईँको जाने त्यो त सेन्सेसनको कुरा भयो, प्रचारको कुरा भयो।
त्यो किन चलाउनु भयो? त्यसमा स्वार्थ पनि हुनसक्छ कि तपाईँले देशको लागि चलाउनु भयो, राष्ट्र राष्ट्रियताको लागि चलाउनु भयो?
किन त भन्दा बिआरआई राष्ट्र राष्ट्रियतालाई हामीले कसरी मजबुत बनाउने भन्ने बारेमा सोच्नुपर्छ। 2072 सालमा अत्यन्त क्रूर ढङ्गले हामी चाहिँ नाकाबन्दीमा थियौँ। पचासौँ दर्जन बुढापाकाहरू औषधि खान नपाएर मरिरहेका थिए, होइन?
हजुर हजुर।
30 लाख बालबालिकाहरू कुपोषणको शिकार भइरहेका थिए, बुझ्नु भएन कि?
महिलाहरूको घरमा चुलो बल्दैन थियो होइन, ग्यासको अभावले गर्दाखेरि। अनि उद्योग धन्दाहरू सबै चाहिँ नि तपाईँको इन्धनको अभावले चाहिँ बन्द गरिएका थिए होइन। अनि 35 रुपियाँको 60 रुपियाँ होइन, 52-55 रुपियाँ चाहिँ त रुपियाँमा इन्डियामा तेल हालिन्थ्यो, पेट्रोल त्यति थियो, सबैभन्दा सस्तो थियो त्यतिखेर।
हजुर
हामीले 500 रुपियाँ इन्डियाबाट चोरी गरेर लिएर आएर पेट्रोल हालेर मोटरसाइकल चलाउनु पर्थ्यो, बुझ्नु भएन के?
हजुर
र त्यो नाकाबन्दी यति क्रूर थियो कि 7 लाख मानिसहरू त गरिबीको रेखातिर धकेलिए नेपालीहरू 72 सालमा।
ओहो, 72 सालमा। हजुर
र यस्तो खालको नाकाबन्दी भारतले पटक पटक लाउने गरेको छ।
हो हो
विकास यसो हुन खोज्छ, उसले ठ्याक्क नाकाबन्दी गरिदिएपछि अनि ठ्याक्क जिरोमा विकास जति सम्पूर्ण सिद्धिहाल्छ
कब्जा गरिहाल्छ। त्यति बेला चाहिँ नेपालीहरूलाई हामी आत्मविश्वास हुनुपर्ने रहेछ, उत्पादन गर्नुपर्ने रहेछ, काम गर्नुपर्ने रहेछ, आफ्नै बारीमा चाहिँ रोप्नु पर्ने रहेछ भने ज्ञान आउँछ, ध्यान आउँछ के।
होइन? ओ भन्ने हो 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 हो।
त्योभन्दा अगाडि त अहिले हामी मतलब छ त छैन नि।
अहिले त तपाईँको 2046 सालभन्दा पहिला त हामीले 10वटा धान चामल निर्यात कम्पनी थियो, 10वटा।
हेर्नुहोस् त, 10वटा
त्यो धान चामल निर्यात कम्पनीले के यहाँ धान खरिद गरेर धान उत्पादन गरेर त्यसमा लेबुल लगाएर युरोपमा हामी धान बेच्थ्यौँ, बुझ्नु भएन के?
कहाँ कहाँ निर्यात गर्थ्यौँ हामी?
हामीले चाहिँ नि तपाईँको भारतमा धान बेच्थ्यौँ, बर्मामा हामी धान बेच्थ्यौँ, बुझ्नु भएन के?
अनि हेर्नुहोस् त, हाम्रो पुर्खाहरू कति वीर गोर्खाली रहेछन् त,
आज के भयो होइन? तपाईँको जाने यो शक्ति आइसकेपछि, सत्तामा यो शक्ति आइसकेपछि चाहिँ देश चाहिँ आज यस्तो खालको हकिकत भयो, कङ्गाल हुँदै गयो।
कङ्गाल हुँदै गयो, गरिब हुँदै गयो होइन, भिख माग्न
त्यसकारण अब जाने त्यतिखेर माओत्सेतुङले 11वटा ठुला उद्योगहरू नेपालीहरूलाई दिएका थिए, जसमा बीसौँ लाख मजदुरहरूले काम गर्थे भने अहिले सी जिनपिङले चाहिँ के छ त भन्दाखेरि प्राथमिकतामा छिमेकीलाई राख्नु भएको छ उहाँले।
ए
योभन्दा पहिलाकोले छिमेकीलाई प्राथमिकतामा दिएनन्, प्राथमिकता दिएनन्।
सी जिनपिङ चाहिँ छिमेकीसँग एकदमै पोजिटिभ हुनुहुन्छ।
सी जिनपिङले चाहिँ होइन यो एउटा परियोजना, यो सहकार्यको परियोजना हो, चिनले मात्र गरिदिन्छ भन्ने होइन, हामीले नि पैसा हाल्नुपर्छ, हामीले नि गर्न तयार हुनु पर्यो नि, उपस्थिति हुनु पर्यो।
ए ए हाम्रो पनि उपस्थिति हुनु पर्यो।
त्यसले गर्दाखेरि जाने मागेर खाने भन्ने जाने जुन मगन्ते प्रवृत्ति हो त्योबाट हामी मुक्त हुनुपर्छ, गरेर खानुपर्छ।
अरूले दिएर हामी कहिले सुखी हुँदैनौँ नि।
हो, गरेर खानुपर्छ। अब काङ्ग्रेसहरू सबै कस्तो घिनानी घिनलाग्दा रहेछन् भने मागेर खानुपर्छ मात्रै भन्छ, हेर्नुहोस् होइन, अनुदान मात्रै लिने, कसले अनुदान दिन्छ?
ए
विश्व ब्याङ्कले अनुदान दिन्छ, आइएमएफले अनुदान दिन्छ, नेपाली ब्याङ्कले अनुदान दिन्छ, कसैले नै अनुदान दिँदैन, बुझ्नु भने के?
त्यही त, नेपालको ब्याङ्कले अनुदान दिन्छ त, सोचौँ।
अनि तपाईँको चाहिँ भित्री रूपमा सेना ल्याउने गरेर अमेरिकाले अनुदान घोषणा गरेको छ, एक पैसा ल्याएको छैन, एक पैसा ल्याएको छैन अहिलेसम्म, एक पैसा पनि छैन, बुझ्नु भने के?
एमसिसीमा काम अगाडि बढ्यो भन्छन् त फेरि।
भनेपछि तपाईँको यो कस्तो भयो भन्दाखेरि अब एउटा राजनैतिक संस्थाभित्र भएको मान्छे कसैको पनि क्रिएटिभ विचार नहुने, देश निर्माण गर्ने विचार नहुने, यो हाम्रो लागि, हाम्रो पुस्ताको लागि ठुलो विडम्बना हो होइन। 46 सालदेखि आजसम्म 34-35 वर्ष भयो, भएका बेचेर खाए, निर्माण एउटा नि गरेनन्। नगरेपछि अहिले त के गरे भन्दाखेरि कसैले निर्माण गर्न खोजेको छ भने नि त्यसो खुट्टा तान्ने, नदिने नदिने।
अब ठिक छ, नदिने, गरिखान नदिने।
माओवादीको पनि त्यही हो, हेर्नुहोस्, बुझ्नु भएन कि? काङ्ग्रेस र माओवादी ठ्याक्कै चाहिँ नि उस्तै हो होइन। अहिले जुन प्रधानमन्त्रीले हिम्मतका साथ, साहसका साथ माओवादीले छेक्दा छेक्दै, बार हाल्दा हाल्दै, रोक्दा रोक्दै त चिन गइस् भनेदेखि चिनिया कार्ड खेल्या हुन्छ भनेर चाहिँ नि तपाईँको प्रचण्डले रोक्दा रोक्दै होइन, अब भारत र नेपालको विशिष्ट सम्बन्ध हो, त्यसकारण भारतले जे भन्छ त्यही मान्ने हो भन्ने थियो प्रचण्डको कुरा।
हजुर हजुर
त्यसलाई चाहिँ तपाईँको फाल हानेर साहस जो गरेर चाहिँ चीन भ्रमण जानुभयो, त्यो नै साहसी काम थियो। दोस्रो कुरा बिआरआई पहिलो त्यो थियो।
प्रधानमन्त्रीको साहसिक काम पहिलो त्यो थियो। हजुर अह
दोस्रो चाहिँ नि किन यहाँका राजनैतिक शक्तिले त सबैले खुट्टा तानेको थिए नि त, होइन?
बिहारका विषयमा पक्ष विपक्ष थियो, अर्को थापे थियो, नराम्रो भन्ने थियो।
अर्को थापेको थियो, होइन? काङ्ग्रेसले के थियो त भन्दा बिआरआईमा सम्झौता नगरोस् भन्नको लागि अनुदान मात्रै लिने भनेको थियो, होइन? अहिले जुन चाहिँ फड्को हानेर उहाँले चाहिँ नि तपाईँको बिआरआईमा कार्यान्वयन तहमा लिएर जाने जुन निर्णय गरेर आउनुभयो, त्यसको लागि चाहिँ म प्रधानमन्त्रीलाई विशेष धन्यवाद पनि दिन चाहन्छु, होइन? यसले नेपाल
यो सफल भयो, यो भ्रमण सफल भयो।
र चिनको
हजुर।
सम्बन्धले चाहिँ अब कोसे ढुङ्गाको काम गर्छ, यसले गर्छ। अब त त्यो 10वटा परियोजनामा त अहिले उनीहरूले पैसा लगानी गर्ने, होइन? तपाईँहरूले कति लगानी गर्ने हो त्यो एड भनेको छ नि त। एड भनेको चाहिँ के हो भने सफ्ट लोन पनि हामी दिन्छौँ, होइन?
हजुर हजुर।
अनुदान पनि यसैमा दिन्छौँ, तपाईँहरूले 10वटा प्रोजेक्ट गर्नुहोस् भनेर अहिले 10वटा प्रोजेक्टलाई दिएका छन्। अब त्यसको प्रोजेक्ट पछि विशेष हो त्यो, होइन?
त्यो प्रोजेक्ट विशेष हो नेपालको लागि, त्योबाट माथि उठ्न सक्छौँ हामी?
त्योबाट त्यतिले हामी माथि उठ्न सक्दैनौँ। माथि उठ्ने प्रोजेक्ट म भन्छु तपाईँलाई।
हजुर।
अब त्यो चाहिँ तपाईँको एउटा टोकन प्रोजेक्टको रूपमा हामीले त्यसलाई लिनुपर्छ।
बटम लाइन चाहिँ अर्कै छ त्यसो भए।
बटम लाइन अर्को छ, टोकन प्रोजेक्टको रूपमा हामीले त्यसलाई लिएर, होइन, हामी माथि उठ्न सक्छौँ, होइन?
एहे। हजुर।
माथि उठ्न सक्छौँ। र चिनियाहरूसँग जुन खालको सम्झौता गर्नुभएको छ यो राम्रो छ। प्रधानमन्त्रीलाई म विशेष धन्यवाद दिन चाहन्छु।
हामी चुक्ने, हामी झुकेर, हामी कमजोर भएर त्यो केही पनि कमी कमजोरी हामीलाई गर्ने सम्मान स्वागत त्यसमा पनि केही त्रुटि भएन होइन?
अब तपाईँले छैन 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 होइन।
नेपालीको आँच आउने काम भएन।
अब त्यो सानातिना त्रुटिको त केही महत्त्व भएन।
हजुर
एकजना मान्छे के समथिङ खनाल भन्नेलाई त त्यहाँ बेजिङ प्रहरीले समाते पनि, प्रचण्डजीको चाहिँ नि पार्टीको मान्छे रहेछ, उसले चाहिँ नि चिनिया भ्रमण चाहिँ प्रधानमन्त्रीको रोक्नको लागि धेरै प्रयत्न गरेका रहेछन्, विफल पार्नलाई।
हजुर। विफल पार्नलाई, भ्रमणलाई असफल पार्नलाई। ओहो।
जसरी रवि लामिछानेले चाहिँ नि तपाईँको चाहिँ नि अमेरिकाको भ्रमणमा, होइन, नेपालीहरूसँग सम्बोधन गर्न पाउनु भएन नि त, त्यसको संयोजन चाहिँ रविजीले गर्नुभएको रहेछ अमेरिकाको, बुझ्नु भएन कि? भनेपछि आफ्नो देशको मान सम्मान पनि नहेर्ने क्या।
ए भनेपछि प्रधानमन्त्रीको त्यो अमेरिका भ्रमणमा पनि रविजीले संयोजक गर्नुभएको रहेछ।
रविजीले संयोजन गरेर त तपाईँको त्यहाँ बोल्न नपाएको नि।
प्रधानमन्त्रीलाई त्यहाँ अलपत्र पार्नलाई, प्रधानमन्त्रीलाई त्यहाँ आक्रोश पोख्नलाई, घुँडामुढा गर्नलाई, आक्रमण गर्न हो रविको हो त्यो प्लान।
हो, जुत्ता पनि त हाने नि, जुत्ता हानेको कुरा नि त आयो नि। त्यो सबै बालेन रविहरूका मान्छेहरूले अनि प्रचण्डका मान्छेहरू सबै मिलेर अपमान गर्ने।
अपमान गरे त्यसो भए हाम्रा प्रधानमन्त्रीलाई।
विदेशमा आफ्नो पाहुना गइसकेपछि कुकुर गए पनि त हामीले हाम्रो देशको प्रधानमन्त्री हो नि, त्यसलाई मान्नु पो पर्छ त, है, हो कि होइन भन्नु त?
नेपालीहरू खोजी खोजी भेट्छन् हो नि, हो नि, हाम्रो आफ्नो देशको प्रधानमन्त्री हो।
आफ्नो देशको प्रधानमन्त्री हो भनेपछि अब जाने तपाईँको जाने यहाँ के भयो अहिले चाहिँ तपाईँको अब यो अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो नि यो कोसे ढुङ्गा सुरुवात मात्रै हो, यो टोकन मात्रै हो, काम चाहिँ अर्को छ हामीले गर्नुपर्ने।
ए
म गर्नुपर्ने काम के छ भन्दाखेरि अब हामीले प्रतिबद्धता जनाउनु पर्थ्यो बिआरआईमा।
हजुर हजुर।
152 देशले प्रतिबद्धता जनाएका छन्। यसका दुईटा पाटा छन्, होइन? एउटा जलमार्गबाट सम्पर्क गर्ने र त्यहाँ विकास निर्माणसँग सहयोग गर्ने, सहयात्रा गर्ने उसको, अर्को चाहिँ जमिनबाट चाहिँ तपाईँको बाटो रोड पुर्याएर त्यसबाट सहयोग गर्ने भन्ने खालको हो, होइन?
हजुर
अब नेपाललाई चाहिँ साँच्चै अब चाहिँ नि उ गर्ने हो भने मैले त्यहाँ सुझाव पनि दिएको थिएँ।
हजुर
पहिलो कुरा त बिआरआईमा भएको हाम्रो जति चाहिँ नि सम्झौताहरू अहिले योभन्दा अगाडि भएको छन्, 9वटा सम्झौता भएको छन्, 9वटा प्रोजेक्टहरू छन्।
हजुर।
चिनले 4वटा चाहिँ नि बन्दरगाह 14वटा मुलुकसँग चिन गाँसिएको छ। हाम्रो पारावहन सम्झौता भएको छ, हामीले पारावहन सम्झौता लागू गर्नु पाएन, होइन? किन त भन्दा काङ्ग्रेस र माओवादीको सरकार आएपछि त्यसलाई रोकिहाल्यो, होइन? बुवाबो सम्मेलनमा त हामी आफै संस्थापक सदस्य हो। प्रचण्डले उहाँ भारतको गुलामी गर्नको लागि चाहिँ बुवाबो सम्मेलन बहिष्कार पनि गरे, त्यो पनि त हामीले देख्यौँ, होइन? भनेपछि त्यस्ता खालका चाहिँ तपाईँको डिडक्टिभ शक्तिहरू, ध्वंसात्मक शक्तिहरूको हातमा शासन गा हुनाले होइन, भएको छैन, भएको छैन।
भनेपछि जन अपेक्षा पुरा भयो त यो भ्रमणबाट, चाहना अनुसार भयो भ्रमण।
तपाईँको चाहिँ नि अब काम गर्नुपर्छ, काम गर्नुपर्छ।
काम गर्नको लागि चाहिँ के के गर्नुपर्छ त भन्दा पहिला बीआरआई सम्झौतालाई लागू गर्ने एउटा प्रतिबद्धता जाहेर गरिएको हुनाले यो 10वटा जाने जुन प्रोजेक्टमा चाहिँ सहमति भएको छ त्यसको प्रत्येक प्रोजेक्ट अन्तर्गत छुट्टै छुट्टै कार्यान्वयन सम्झौता गर्नुपर्छ। प्रोटोकलमा त्यो सम्झौता गर्नु पर्यो, पहिलो कुरा गरेर त्यो काम थालिहाल्नु पर्यो।
हजुर।
दोस्रो कुरा, हिजो भएका सम्झौताहरू के के छन् त्यो सबै सम्झौताहरूलाई पुनरावलोकन गरेर हैन त्यसमा आवश्यक सम्झौताहरू चाहिँ हामीले तत्काल लागू गर्नुपर्छ। जस्तो रेल ल्याउने कुरा सम्झौता हिजो भएको छ हैन, बैरेनीदेखि चाहिँ तपाईँको जाने अब रसुवागढी हुँदै जाने केरुङसम्म जोड्ने बाटो हिजो सम्झौता भएको छ हैन, किमाथाङ्गाको हिजो सम्झौता भएको छ, यारी हिल्साको हिजो सम्झौता भएको छ।
ओ हो ओ हो।
बुझ्नु भएन कि दसवटा चारवटा बन्दरगाह प्रयोग गर्ने कुरा हिजो सम्झौता भएको छ।
नयाँ काम चाहिँ के भयो त त्यसो भए?
तपाईँको नेपालमा चाहिँ 3टा सुक्खा बन्दरगाह चाहिँ चाइनाले बनाइदिने र त्यहाँ चाहिँ नेपाली उत्पादनहरू लिएर गएर त्यहाँबाट चिन लिएर जाने कुरा हिजो सम्झौता भएको छ।
ओ
अब यी सबै सम्झौता पनि लागू गर्नुपर्छ। यो दोस्रो पाटो भयो।
नयाँ कुरा चाहिँ के भयो? नयाँ एउटा जनअपेक्षा अनुसारको जनतामा नेपालीलाई उत्साह भर्ने खुसीको खबर।
अब नयाँ कुरा चाहिँ के हो भने नयाँ कुरा त्यो बाटो मात्रै खोलियो, अब बाटोमा हिँड्ने बाटो तयार भयो। अब हामीले के गर्नुपर्छ त भन्नुहुन्छ भन्दाखेरि अब हामीले देशलाई कायापलट गर्ने सफ्ट लोनमा है, सफ्ट लोनमा भन्छु म होइन, त्यो चाहिँ सहुलियतपूर्ण दरमा चिनसँग लोन लिएर हामीले सेवाको काममा होइन उत्पादनको काममा लगाउनु पर्यो। उत्पादनको काममा लगाउँदाखेरि पूर्वदेखि पश्चिमसम्म 938 किलोमिटरको ठुलो चाहिँ नि नहर बन्न सक्छ। त्यो नहर यदि हामीले बनायौँ भने त्यो एक पाटा मात्रै बनाउने हो, दुई पाटा बनाउनु पर्दैन, किन एक पाटा चुरे हुन्छ। चुरेको घाँसबाट नेपालका सबै खोला नालाहरूलाई एकै ठाउँमा संयोजन गरेर एउटा नहर बनायौँ भनेदेखि 938 किलोमिटरको नहर बन्छ। त्यहाँबाट जाने पानी जहाज, हजारौँ पानी जहाज चलाउन सकिन्छ। पहिलो कुरा त्यो बुझ्नु भएन के, पानी जहाज चलाउने अहिलेका प्रधानमन्त्रीको इच्छा पनि छ होइन, त्यो हजारौँ पानी जहाज चलाउन सकिन्छ।
ए हजुर, पानी जाँच प्रधानमन्त्रीका अहिलेका प्रधानमन्त्रीको सपना नै हो नि। योजना।
अहिले हामीले दुईटा नदीको पानीसँग चाहिँ हामीले चाहिँ सहारा लिनुपर्छ। एउटा कर्णालीको पानी, कर्णाली माथिल्लो कर्णाली बन्द गर्नुपर्छ, माथिल्लो कर्णाली सम्झौता जीएमआरसँग भएको त्यसलाई खारेज गर्नुपर्छ र कर्णालीको सिँगै पानी चाहिँ तपाईँको 15 लाख हेक्टर सिँचाइमा सुक्खायाममा प्रयोग गर्न गरेर चाहिँ त्यहाँ पानी उत्पादन हुन्छ। त्यो पानीलाई हामीले त्यो नहरमा ल्याउनुपर्छ र अनि पूर्वको चतराबाट कोशीको पानीलाई हालेर त्यो नहर हामी सञ्चालन गऱ्यौँ भनेदेखि हजारौँ चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँ पानी जहाज चल्छ।
हजुर।
एक होइन, पानी जहाज चल्यो भने एउटा पानी जहाज चल्दाखेरि तपाईँको झापाबाट काठमाडौँ ल्याउँदा 25,000 एउटा ट्रकको लाग्थ्यो भने त्यो 2500ले आइपुग्छ पानी जहाजबाट सामान ल्याउँदाखेरि।
ए हजुर हजुर, त्यो पनि सम्भावना छ है।
त्यो सम्भावना छ नेपालमा। दोस्रो के हो भने 30 लाख हेक्टर जमिन सिँचाइ हुन्छ।
रेलको पनि सम्भावना छ।
बुझ्नु भएन के?
हजुर।
दोस्रो 30 लाख हेक्टर भनेको 50 लाख बिघा, 50 लाख बिघा जमिन सिँचाइ हुँदाखेरि एक बिघा बराबर 30 मुरी धान, 30 क्विन्टल धान आयो भने नि 15 करोड मेट्रिक टन अन्न उत्पादन हुन्छ देशमा। अहिले हामीसँग 50 लाख मेट्रिक टन अन्न उत्पादन छ होइन, 2 खरबभन्दा बढीको त हामी धान चामल मगाउँछौँ इन्डियाबाट भने आधी इन्डिया र आधी चिनलाई चाहिँ पाल्ने उत्पादन हामीसँग हुन्छ। तेस्रो कुरा के हुन्छ भने नदी सबै चाहिँ नियन्त्रण गरिसकेपछि 20 लाख मधेसी जनतालाई हामी चाहिँ तपाईँको जग्गा जमिन बाँड्न सक्छौँ, 10-10 कट्ठा।
यो परिकल्पना, यो सपना मात्रै हो कि यथार्थ हो?
परिकल्पना होइन, गर्न सकिने काम होइन। मैले यथार्थ कुरा गरिरहेको छु। प्रधानमन्त्रीले हामीलाई जिम्मा दिउन्, हामी गर्छौँ, हामी गर्न तयार छौँ।
ए गर्न तयार हुन्छ तपाईँहरू?
किन त भन्दाखेरि त्यहाँ गिटी बालुवा ढुङ्गा मात्रै चाहिँ नि त्यहाँ 16 खरबको निस्कन्छ, त्यो बेच्यो भने पनि होइन 5 खरबमा त हामी नहरै तयारी गर्न सक्छौँ। हेर्नुहोस्, फेरि नेपालीहरूको प्रवृत्ति के छ भने तपाईँ कुलो एउटा खनिदिनुहोस्, आफ्नो बारीमा उनीहरूले कुलो खनेर लान्छन्, हामीले घर घर गएर कुलो खन्न पर्दैन होइन। त्यो प्रवृत्तिलाई पनि हामीले हेर्नुपर्छ। विकास निर्माणका लागि चाहिँ मरिहत्ते गर्ने जनशक्ति हो क्या नेपाल भने, नेपालीहरू भने। अब दोस्रो काम हामी यो गर्न सक्छौँ।
हजुर हजुर।
म तेस्रो काम के गर्न सकिन्छ भने यो उपत्यकामा 3वटा जिल्ला छ हैन, काभ्रेबाट रामेछापसम्म हैन, तपाईँको सिन्धुपाल्चोकबाट दोलखासम्म, तपाईँको नुवाकोटबाट रसुवासम्म, हेर्नुहोस् है, गोर्खाबाट पोखरासम्म, धादिङबाट चितवनसम्म, मकवानपुरबाट तपाईँको जाने यो सिन्धुलीसम्म मेट्रो रेल चलाउन सकिन्छ।
हजुर।
यहाँबाट यसलाई केन्द्र बनाएर, किनभने चिनिया प्रविधि भने कस्तो हो भन्नुहुन्छ भने खोला आयो पुल हालिदिने हो, डाँडा आयो प्वाल खनिदिने हो, बुझ्नु भएन कि, सिधा लाने हो।
ए हजुर हजुर।
मेट्रो रेल भने जमिनबाट हिँड्ने रेल। जब यो 8-10वटा जिल्लाको जीवन स्तर मान्छेको उठ्छ हैन, उत्पादन वृद्धि हुन्छ, ल लाखौँ रोजगार त यहीँ पाइयो नि, लाखौँ मान्छेले।
ओ हो।
यदि हामीले पूर्व पश्चिम नहर बनायौँ भने लाखौँ मान्छेले त्यहीँ रोजगारी पाउने भए हैन। अर्को यो बनाइसकेपछि लाखौँ मान्छेले रोजगारी यहीँ पाउने भए, विदेशमा जान पर्दैन।
अब यो भ्रमणको यो मोडल यही हो त, विकासको मोडल, समृद्धिको मोडल।
होइन हामीले दिएको सुझाव अब गर्न पर्ने प्रधानमन्त्रीले, बुझ्नु भने कि अब प्रधानमन्त्रीले गर्नुपर्ने हाम्रो सुझाव के हो त भन्दाखेरि यो विषयमा सोच बनाइयोस्।
हजुर।
रेल ल्याउने कुराको सम्झौता भइसकेको छ, त्यो रेललाई लिएर आउँदाखेरि अब यसलाई चाहिँ मेट्रो रेलमा बदलेर यी जिल्लामा लिएर जान सकियो भने त्यहाँ मान्छेहरूले उत्पादनमा लाग्छन्, रोजगारी वृद्धि हुन्छ, सबै ल्याएर हामी चीन लगेर बेच्छौँ, हामी भारत लगेर बेच्छौँ, पैसा आर्जन गर्छौँ, मुलुक चाहिँ ठुलो बन्न, मुलुक चाहिँ समृद्ध हुनसक्छ। यो म तेस्रो चौथो कुरा भने मैले तपाईँलाई। अब पाँचौँ कुरा के हुनसक्छ भन्नुहुन्छ भन्दाखेरि पाँचौँ कुरा धार्मिक पर्यटनलाई पनि हामीले ध्यान दिनुपर्छ। राम जन्मेको नेपालमै हो, हेर्नुहोस्, बुझ्नु भएन कि ऊ नेपालीकै छोरो हो, ज्वाइँ होइन, बुझ्नु भएन कि
विवाह पनि महोत्सव सम्पन्न भयो हाम्रो, हेर्नु न।
अहिले भइरहेको छ।
हजुर हजुर।
यो सबै कृत्य कुरा हो होइन।
ए, राम पनि नेपालमै जन्मिनु भयो।
राम नेपालमै जन्मेको किनभने रामको चरित्र लेख्ने वाल्मीकि ऋषि हुन्।
अनि किन त हामी त्यसरी बुझाइरहेछौँ अरूलाई?
वाल्मीकि ऋषि त्रिवेणीमा हुन्। उनी गएर त्यहाँ चाहिँ बिहारमा गएर उहाँ इन्डियामा गएर लेखेको त होइन नि त्यो किताब, यहीँ बसेर लेखे हो होइन।
हजुर हजुर। हो हो।
त्यसले गर्दाखेरि वाल्मीकि ऋषिले जुन चाहिँ लेख्नु भएको छ त्यो वाल्मीकि नगर नेपालमा छ होइन। वशिष्ठ ऋषिले चाहिँ तपाईँको चाहिँ वशिष्ठ ऋषि देवघाटमा बस्थे होइन। अब तपाईँको श्रृङ्गार ऋषि जसले चाहिँ पुत्रेष्टि यज्ञ गरायो त्यो चाहिँ गुल्मीमा बस्थे, बुझ्नु, सबै नेपाली हुन्, बुझ्नु भएन कि।
हजुर, नेपाली नै हुन् सबै, होइन?
राम चाहिँ जन्मिएको माडीको अयोध्यापुरीमा हो होइन।
त भारतले किन कुदृष्टि लाउँछ त यो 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 बुद्धका सवालमा पनि होइन, विश्वले चिनेको।
भारतले सबै यो कृत्रिम कुरा गरिरहेछ होइन। होइन, त्यसको नाउँबाट लाखौँ मुसलमानहरू मारिए, हजारौँ मुसलमान मारिए। रामको उद्देश्य मार्ने त थिएन नि, तर रामको नाम जपेर हजारौँ मुसलमानहरू अहिले त्यो दमनमा छन्।
थिएन थिएन, हजुर।
त्यसकारण चाहिँ नि अब राम जन्मेको ठाउँलाई हामीले त्यो जन्मभूमिलाई लिने हो भनेदेखि हामी अहिले तत्काल दुईटा काम गर्न सक्छौँ। एउटा त हाम्रो पवित्र नदी भनेको काली नदी हो।
हजुर।
काली नदीको किनार भनेको कहाँ हो त भन्नुहुन्छ भन्दाखेरि दाहढुङ्गामा हो। मदन भण्डारीको मृत्यु भएको ठाउँ पनि दाहढुङ्गा हो होइन।
हो।
अब एमालेका साथीहरूको अलिकति त्यसमा त्यो भावना पनि गाँसिएको छ। हामी अनि कालीगण्डकी करिडोरको सुरु हुने पनि दाहढुङ्गामा हो, बुझ्नु भएन के? त्यसले कालीगण्डकी
तर अहिलेसम्म रहस्यकै गर्भमा छ उहाँको मृत्यु त, होइन?
होइन, त्यो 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 बेग्लै कुरा, त्यो हामी बेग्लै छलफल गरौँ होइन।
उहाँको मरण दुर्घटना हो कि मारिएको हो? ठिक छ, तपाईँले त्यो प्रसङ्ग जोड्नु भएको भए।
कालीगण्डकी करिडोरलाई मध्यनजर गरेर हामीले दाहढुङ्गाबाट दुईतिर मोनोरेल र स्काई रेल, स्काई रेल भने माथिबाट चल्ने, मोनोरेल भने तलबाट चल्ने, बुझ्नु भएन कि?
हजुर।
त्यसलाई चाहिँ नि माडी राम जन्मेको ठाउँ अयोध्यापुरी, माडी अयोध्यापुरीसम्म लिएर जाने, त्यहाँबाट रानी हाम्रो जाने जानकी जनकपुरसम्म जाने, त्यसलाई विस्तार गरेर लिएर जाने, लुम्बिनीसम्म यता विस्तार गरेर लिएर जाने, अनि त्यहाँबाट जाने तपाईँको जाने यता जाने तपाईँको त्यहाँभन्दा माथि जाने तपाईँको दमौलीमा चाहिँ अब व्यास जन्मिएको ठाउँ भयो, वेद व्यास, जसले 18 पुराण लेखे, होइन। अब त्यसपछि अब रामको पुत्रेष्टि यज्ञ गरेको चाहिँ गर्ने चाहिँ श्रृङ्गार ऋषि भए, उनको चाहिँ रेसुङ्गामा हो।
ओ हो
त्यहाँसम्म विस्तार गरेर लिएर गइयो भने यो सिँगै क्षेत्र धार्मिक पर्यटनको लागि चाहिँ एउटा ठुलो महत्त्व राख्छ र लाखौँ अरबौँ करोडौँ हिन्दूहरू आएर यहाँ चाहिँ तपाईँको पैसा वर्षाउँछन्, बुझ्नु भएन कि?
ओ हो, हुन सक्छ। हो हो, सरकार चनाखो हुनु पर्यो, यस्ता क्षेत्रहरूलाई बनाउनु पर्यो, प्रचार प्रसार गर्नु पर्यो।
त्यसबाट पनि त मुलुकलाई हामीले बनाउन सक्छौँ नि। सरकार चलाखो हुन सक्नु पर्यो। अब त्योदेखि बाहेक हामीले एउटा परियोजना काम गरिरहेछौँ अहिले, 8वटा जिल्लाको सन्निसर्पण मिलाएर। हेर्नुहोस्, यो काठमाडौँ यस्तो ठाउँ हो जो कचौरा भन्छन् क्या, विश्वको सबैभन्दा धेरै प्रदूषित ठाउँमध्ये काठमाडौँ पनि हो। यहाँ चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ हैटीमा जस्तो कलेरा हैजा आयो भनेदेखि एकैचोटि आधी जनसङ्ख्या मर्छन्, यहाँ 30 लाख मान्छे मर्छन् त्यस्तो कलेरा आयो भने। तपाईँ जुनसुकै रोग पनि हेर्नु न, भूकम्प भयो सबैभन्दा धेरै यहीँ, होइन?
हो
तपाईँको जाने अब अहिले डेङ्गु भइरहेछ, सबैभन्दा धेरै मान्छे यहीँ मरिरहेछ, होइन? अब कलेरा प्रत्येक वर्ष चाहिँ तपाईँको हैजाले मान्छे मरिरहेछ, होइन? भनेपछि यो चाहिँ के हो त भन्दा अति प्रदूषित ठाउँ भए हुनाले यहाँबाट मान्छेलाई सिफ्ट गर्नुपर्छ, बाहिर लानुपर्छ। बाहिर लानको लागि हामीले चितवन, नवलपुर, तनहुँ, लमजुङ, गोर्खा, त्यसपछि चाहिँ धादिङ, मकवानपुर र पर्सा जिल्ला समेत 8वटा जिल्लालाई संयोजन गरेर त्यसको शनि सर्पण क्षेत्रमा चाहिँ 504 मिटरको चाहिँ 504 किलोमिटरको बाटोको एउटा चाहिँ तपाईँको रोडको हामीले संरचना बनाएका छौँ।
हजुर हजुर।
त्यहाँभित्र 31वटा नयाँ सहर बन्छ, 1 करोड मानिसलाई त्यहाँ बसोबास गर्न सकिन्छ। त्यहाँ पानीको सुविधा हुन्छ, त्यहाँ जङ्गलको सुविधा हुन्छ, हावापानी राम्रो छ, होइन? त्यहाँ हामीले बसोबास सार्न सक्छौँ। त्यसमा त्यो काम भइरहेछ अहिले, त्यसमा पनि सरकारले सहयोग गर्नु पर्यो भनेर हामीले भनेका छौँ। बुझ्नु भएन के? सरकारले सहयोग गरोस्, होइन?
हजुर, अब सरकार चाहिँ ठिक छ,
31वटा नयाँ सहर बन्ना साथ त त्यो सहरमा मान्छे पुग्ने भनेको के हो भने उसको चाहिँ क्रय शक्ति वृद्धि हुने हो।
तर यसरी भनिरहँदाखेरि कहीँ कतै प्रधानमन्त्रीको भ्रमणहरू अथवा भेटघाटले यस्ता कार्यक्रमहरू ओझेलमा त परेका छैनन् नि।
होइन होइन, तपाईँको अब यो त सुरुवातको कुरा, मैले सुरुवातको कुरा राखेको हो यो, होइन?
हामीले गर्नुपर्ने कामहरू कतै।
एकातिर हामीसँग करोडौँ अन्न उत्पादन गर्न सक्ने क्षमता छ, करोडौँ टन अन्न उत्पादन गर्न सक्ने क्षमता छ।
हो हो।
अनि त्यो खालको रेलवे लाइन हामीले बनायौँ, मेट्रो रेल बनायौँ भनेदेखि लाखौँ मान्छेलाई यहीँ हामी रोजगारी दिन सक्छौँ। हाम्रा छोरा नातिहरू जय बाहिर गइरहेछन् सबैलाई देश फिर्ता गर्न सक्छौँ, होइन? अब रोजगारी पनि त वृद्धि गर्नु पऱ्यो नि। त्योदेखि बाहेक पनि अहिले धोबादीमा हेर्नुहोस्, करोडौँ टन चाहिँ फलामको खानी फेला परेको छ नवलपुरको धोबादी भन्ने ठाउँमा, होइन?
हजुर।
अब त्यो फलामको खानी कहाँ पनि फेला पर्यो भन्दाखेरि तपाईँको पाल्पाको छापगाउँमा पनि फेला पर्यो। नवलपुर जिल्लाको र पाल्पाको चाहिँ एउटै डाँडो हो। त्यो डाँडोमा उतापट्टि छापगाउँ भन्ने ठाउँमा फेला पर्यो, यता धोबादीमा फेला पर्यो। भने त्यो सिँगै पहाड चाहिँ फलामको पहाड हो। त्यसलाई हामी
खानी खनिजहरू पनि छन् है हामीसित।
खानी खनिज त्यस्तो विधि छ।
हो
तपाईँको तनहुँ सबै तामाको ठाउँ हो।
हो,
त्यहाँका मान्छे अहिले पुरानो मान्छे घर जानुभयो भने भकारी पनि तामाको छ अहिले पनि, होइन?
दोलखा होइन पेट्रोलको भन्ने कुरा आए। एहे अँ
तपाईँको जाने त्यो खैरेनीबाट जाने एउटा जाने सडक छ त्यहाँ, के अरे भिरकोटतिर, उता भिरकोटतिर जाने, त्यहाँ चाहिँ तपाईँको पुराना राणाकालमा त्यहीँको खानी खनेर बनाएको पुल छ त्यहाँ, बुझ्नु भएन के, बनाएको पुल छ। अब धादिङ जिल्लामा तपाईँ जानुहुन्छ भने सबै अभ्रकको खानी छ धादिङभरि। अब मकवानपुरमा यो काभ्रे जानुहुन्छ भनेदेखि ठुल्ठुला तामाका खानीहरू छन्, होइन? अब खानी गाउँ भनेर त धेरै ठाउँमा जाने, दोलखातिर पनि तपाईँ सुन्न सक्नुहुन्छ, सिन्धुपाल्चोकतिर सुन्न होइन?
ओ छन् छन्, ओ पेट्रोल खानेहरू, हो हो, सुन खाने धेरै कुरा छन्।
अब तपाईँको जाने दोलखामा खरी ढुङ्गाका खानी मात्रै छन्, बुझ्नु भएन के, चुन ढुङ्गाका खानीहरू छन्।
हो हो, चुनढुङ्गा खानेहरू के नेपालीले नचिने हो?
अनि तपाईँ रामेछापमा जानुभयो भनेदेखि फलामै फलामको डाँडो हो त्यो, होइन?
हो हो हो
तपाईँको रुकुम रोल्पातिर जानुभयो भने त्यहाँ सुन खानी छ, बुझ्नु भएन कि।
हो।
यस्ता खानी खनिज, अब दैलेखमा जानुभयो भनेदेखि पेट्रोल खानी छ। यस्ता खानी खनिज खोल्नलाई पनि हामीले चाहिँ अब आफ्नो चाहिँ नि ध्यान केन्द्रित गर्नुपर्छ।
यिनीहरू खेर गए तर हामीले प्रयोग गर्न सकेनौँ है।
हो, अब सिमेन्टीजन्य चिज त कति कति सस्तोमा 300 रुपियाँ त सरकारलाई कर बुझाउँछ वासिन सिमेन्ट र उसले, बुझ्नु भएन कि? सरकारलाई कर मात्रै एक बोरा बराबर 300 बुझाउँछ भने 500मा त्यसले बेच्ला, 800मा बेच्ला, 700मा बेच्ला, उत्पादन मूल्य कति सस्तो हुन्छ, बुझ्नु भएन कि? ल यो चाहिँ तपाईँको आदि विश्वलाई पुग्ने सिमेन्ट नेपालमा निकाल्न सकिन्छ। त्यस्ता चिजहरू हामीसँग भएर पनि हामी दरिद्र भएर मगन्ते भएर हिँड्ने चाहिँ के हो त भन्दाखेरि चिन्न सकेनौँ।
हो हो। हामीले आफैले आफूलाई चिन्न सकेनौँ के, बुझ्न सकेनौँ।
र अब चाहिँ नि बिआरआई मार्फत त्यो बाटो मात्रै खोलिएको छ, त्यसले गर्छ भन्ने होइन, गर्न हामीले पर्छ, बुझ्नु भएन कि?
हजुर।
तर चिनियाहरूसँग पैसा छ, हामीले केही समय सफ्ट लोन पनि लियौँ होइन, अनुदान पनि मागौँ होइन।
हो।
तपाईँको जाने भारतले अहिलेसम्म एउटा उद्योग नेपालमा खोलेको छैन होइन, एउटा पनि।
छैन है, बरु चिनले खोल्यो होइन।
चिनले उद्योग खोल्यो, 20 लाख मान्छेलाई कामदार बनायो, मजदुर बनायो। भारतले अहिलेसम्म एउटा उद्योग खोलेको छैन। बरु यहाँबाट निजीकरण भएका उद्योगबाट निक्लिएका चाहिने सामानहरू उसले कौडीको मूल्यमा लिएको छ। भृकुटी कागज कारखानाको सामान कौडीको मूल्यमा लियो, अब युएसको चाहिने सामान कौडीको मूल्यमा लियो, बाँसबारी छाला उद्योगको होइन। बरु यस्तो काम गरेको छ होइन। उसले त के गर्छ भारतले भन्दाखेरि तपाईँको हामीसँग रेमिट्यान्स लाने हो, बुझ्नु भएन कि? मैले 2078 सालमा, मैले 73 सालमा कार्यपत्र लेख्दाखेरि त्यतिखेर चाहिँ 755 अरब रुपियाँ खरब रुपियाँ नेपालमा आएको रहेछ रेमिट्यान्सबाट भित्रिएको हाम्रा कामदारबाट।
हो हो हो।
338 खरब त इन्डियाले लिएर गएछ, 3 खरब 38 अरब त त्यहाँ जाँदो रहेछ, हाम्रा ज्वाइँहरूले लिएर जान्छन्, बुझ्नु भएन कि?
हजुर। ओ हो।
सबै तराईका जाने चेलीहरू बिहा गरेर उता गएका छन्, ज्वाइँहरू सबै विदेशमा गएका छन्, त्यो सबै इन्डियनहरू चाहिँ नि हुन्। अब उनीहरूले आफ्ना बाबुआमालाई पाल्नको लागि यहाँबाट रेमिट्यान्स त्यहाँ लिएर जान्छन् भने हामीसँग त लाने मात्रै हो, बुझ्नु भएन कि? 23-24 खरब रुपियाँ चाहिँ नि हाम्रो प्रत्येक वर्ष भारतसँग व्यापारिक कारोबार गर्दाखेरि हाम्रो नोक्सान छ।
हजुर।
त्यो नोक्सानलाई भारतले चाहिँ हामीले चाहिँ नि भारतलाई बुझाउँछौँ, बुझ्नु भएन कि? तर चिनलाई त हामीले बुझाउँदैनौँ नि। चिनसँग हामी लिन्छौँ, भारतलाई दिन्छौँ, यस्तो खालको हो हाम्रो प्रवृत्ति। त्यसकारण चाहिँ नि हामीले चाहिँ नि अहिले प्रधानमन्त्रीले जुन खालको निर्णय गरेर आउनु भएको छ, यसले बाटो खोले, बाटो मात्रै खोलेको छ, काम गर्न बाँकी छ, बुझ्नु भएन कि?
ए हजुर।
भएका सम्झौतालाई पहिला कार्यान्वयन गरौँ, हिजो भएका सम्झौतालाई दोस्रो कार्यान्वयन गरौँ। हामीले यी राखेका कुरालाई अब चाहिँ नि तपाईँको चाहिँ नि कार्ययोजनामा राखेर होइन यसलाई सुरुवात गरौँ, मुलुक भोलि सम्पन्न गर्न सकिन्छ, भोलि समृद्ध दिन सकिन्छ।
भने जन अपेक्षा जनचाहना पनि राम्रै बुझिया छ। त्यसो भए प्रतिक्रियाहरू राम्रै आएको छ होइन?
राम्रो छ नि, राम्रो छ नि,
प्रधानमन्त्रीले सही तरिकाले भ्रमण गर्नुभयो, उचित तरिकाको भ्रमण भयो, उपलब्धि भयो।
हो हो, हिम्मतका साथ गर्नुभयो, साहसका साथ गर्नुभयो।
हो।
यो सरकार ढल्यो भनेदेखि वामपन्थीहरूको नेतृत्वमा, उहाँकै नेतृत्वमा अर्को सरकार बन्छ। काङ्ग्रेसले आँटोस् न यो सरकार ढाल्नलाई, तर काङ्ग्रेसमा त्यो खालको हिम्मत छ जस्तो लाग्दैन मलाई, नत्र भने विद्रोह भइसक्थ्यो नि त, हो कि होइन भन्नु त?
ढाल्दैन होइन यो सरकार। हो, काङ्ग्रेस लचिलो भयो यो बिआरआरको सवालमा पनि।
होइन, लचिलो हुनै पर्यो नि। अर्काले गरेर आउँदाखेरि आफू त नगर्ने अनि आफू चाहिँ नगर्ने, अर्का खुट्टा चाहिँ तान्ने गर्न पाइन्छ? त्यो त पाइँदैन नि,
यो सरकार ढल्छ कि ढल्दैन, के छ?
ढल्दैन, केही हुँदैन, केही हुँदैन।
ढल्दैन है। अब स्थिरता
ढल्यो भनेदेखि केपी ओली झन् हिरो हुन्छ, झन् हिरो हुन्छ।
ए वामपन्थी कम्युनिस्टहरू फेरि एक हुन्छन्, मिल्छन्, जोड्छन्, फुटेका फुटेका टुटेका टुक्रिएका वामपन्थीहरू।
126वटा सिट सबैको हिसाब गर्दा अब 32 सिट माओवादीको छ होइन, 21 सिट रवि लामिछानेको छ, 21 र 32 गर्दा 53 सिट भइहाल्यो। अनि त्यहाँबाट 89 सिट त एमालेकै छँदैछ, 10वटा सिट हाम्रो छँदैछ। गर्दाखेरि सबै गर्दाखेरि बहुमत पुगिहाल्छ। अनि त्यसरी चलाउला पार्टी।
तर उहाँले त सबैलाई तपाईँलाई पनि भित्तामा पुर्याउनु भएको छ, रविलाई पनि त्यस्तै घुमाइरहनु भएको छ होइन?
काङ्ग्रेस छोडेर छोड्नु त होइन।
अनि अरू प्रचण्डसँग त्यस्तै उहाँहरूको टकराव छ, इगो छ, अनि कसरी तपाईँ
रविजी त आफै घुम्या हो, हामीले घुम्या होइन, हामीले घुमाएको होइन नि। होइन, उहाँले चाहिँ नि तपाईँको चाहिँ बाहिरबाट ल्याएको पैसा, अब उहाँकै योजनामा विभिन्न खालका सहकारीहरू ठगी भए भन्ने छ। त्यहाँ दिएको बयान चाहिँ छविजीले दिएको बयान नै योजना सबै रविजीको हो होइन।
रविको योजनाबाट चाहिँ जीबी राईले पैसा ल्याएको हो, खर्च गर्ने फेरि सबै रवि हो, सबै रवि हो उनीहरू।
ए सबै रविले गरे।
त्यसै भएर त चारजना मान्छेलाई समातेर कारवाही गर्नु भनेर त उहाँकै शिशिर खनाल त आफै हुनुहुन्थ्यो नि त्यो कमिटीमा, उहाँले नै सिफारिस गर्नुभयो नि। आफ्नै साथीले हिजो शिक्षा मन्त्री भएको बनाए होइन र रविले, उहाँले नै रविलाई कारवाही गर्नु, छविलाई कारवाही गर्नु, त्यो कुमार रम्तेललाई कारवाही गर्नु होइन भनेर त उहाँले नै सिफारिस गर्नुभएको छ त होइन।
ओ
अब त्यसले गर्दाखेरि त्यो कारवाही नगर्नु भन्न सक्नु पर्थ्यो नि त होइन। उहाँ फेरि अब यी
अमेरिकामा अपमान गरेको त्यो रिस पोख्या होइन त्यसो भए।
अब उहाँले त्यो कुकर्म चाहिँ गर्नुभयो। अमेरिकामा जुन खालका मान्छेहरूलाई चाहिँ नि नेपालको प्रधानमन्त्री जाँदा जुत्ता हान्नेदेखि लिएर असुरक्षा पैदा गर्ने काममा उहाँको जे जति हात छ, मलाई लाग्छ प्रचण्डजीको पनि हात होला त्यसमा होइन, बालेनका पनि हात होलान् होइन। आफ्नो प्रधानमन्त्रीलाई त कुनै पनि देशमा जाँदाखेरि सम्मानपूर्वक आफ्नो देशको इज्जत हो नि त्यो त, हो कि होइन भन्नु त होइन।
एकदम एकदम, त्यो त राष्ट्रियता हो नि, देशको प्रधानमन्त्री।
अब चाहिँ त्यो त राष्ट्रियताको हिसाबले हामीले सोच्नु पर्थ्यो। अब उनीहरूको त्यो कुकर्मको काम गरे, त्यो अहिले चिनमा पनि देखाए प्रचण्डजीले भन्ने छ, बुझ्नु भएन कि देखियो चिनमा त्यसै गरे के समथिङ खनाललाई समातेर उनीहरूले 3 दिनसम्म राखे र त्यसपछि केपी ओली यता आइसकेपछि बल्ल उनीहरूले छोडिदिए।
ए चिनमा पनि त्यो देखियो होइन, बाछेटा। अब मुलुकमा काम भट्टाभट होला त, आर्थिक मन्दी छ, सङ्कट छ, उद्योग धन्दा खुल्छन् कि खोल्दैनन्, बन्द भएका होइन।
होइन, त्यसरी नसोचौँ, त्यसरी गर्नको लागि त
नेपाल त गरी खानु पर्यो नि हामी जस्ता मान्छेले।
त्यसरी गर्नको लागि त के गर्नुपर्छ भन्दाखेरि यो सरकार चाहिँ नि ढल्नै पर्छ।
हजुर,
त्यसो गर्नलाई काङ्ग्रेसले सबै कुरामा बाधा हाल्छ, भन्नु न होइन।
अनि अस्थिरता के, अनि अस्थिरता पैदा हुन्छ नि,
अस्थिरताको कुरा होइन, अस्थिरता र स्थिरताको के को कुरो गर्नुहुन्छ?
अनि त्यही भन्नुहुन्छ उहाँले त, स्थिरता दिनको लागि बन्ने सरकार भन्नुहुन्छ नि।
चारवटा 2 वर्ष भयो, 2 वर्ष भयो, 2 वर्षमा चारवटा संरचना भयो। पहिला चाहिँ नि तपाईँको प्रचण्डजीलाई शेर्बा ओलीजीकै नेतृत्वमा प्रचण्डजी बन्नुभयो होइन पहिला सुरुमा, त्यसपछि काङ्ग्रेसको नेतृत्वमा फेरि चाहिँ नि तपाईँको चाहिँ नि प्रचण्डजी हुनुभयो, फेरि ओलीकै चाहिँ नि समर्थनमा प्रचण्डजी नै हुनुभयो।
प्रचण्डजी,
तिनपटक तिनटा संरचना त त्यसैले खायो, तिनटा गठबन्धन त त्यही भयो। अहिले यो चौथो गठबन्धन हो। अब यो ढलेछ भने अर्को वामपन्थीहरूको फेरि अर्को गठबन्धन बनाउला।
यो किन ढाल्नु, काम गर्ने होइन।
काम गरे त गर्नलाई रोक्नु भएन नि त, काङ्ग्रेसले रोक्नु भएन नि त, रोकिरहेछ त, सबै काममा चाहिँ बाधा हालिरहेछ।
साझा कार्यक्रममा काङ्ग्रेस रोक्या छ काङ्ग्रेसले काम गर्नलाई। अहिले काम नहुनु चाहिँ काङ्ग्रेसकै कारणले हो। काङ्ग्रेसका मन्त्रीहरूले काम गरेका छैनन् त्यसो भए अहिलेका प्रधानमन्त्री मन्त्रीहरूले काम गरेन।
होइन। अहिले अब हुन त अब भएका उद्योग धन्दा नचलाउने, निजीकरण गरेर लिएर जाने भन्ने त अब युवराज खतिवडाको होला जस्तो लाग्छ मलाई।
ए भएको उद्योग चलाउँदै नचलाउने।
चलाउँदै उहाँको चाहिँ के हो भने पश्चिमा दीक्षित हो, देश बनाउनु पर्छ भन्ने होइन, ढाल्नुपर्छ भन्ने हो।
ए युवराज खतिवडा तपाईँ नामै सोचेर भन्नुभएको छ है, तपाईँले भन्नुभयो।
ढाल्नुपर्छ, सिद्ध्याउनुपर्छ भन्ने हो। एमसिसीका त उहाँ त नि कट्टर समर्थक हो नि त होइन। त्यस कारण चाहिँ यो ध्वंस गर्नुपर्छ भन्ने खालको हो, बनाउनुपर्छ भन्ने होइन।
ए देश कसले बनाउँछ त, कसले बनाउनु पर्छ भन्ने सोचिरहेको छ।
अब फेरि उहाँ बनाउनलाई वामपन्थीहरूले बनाउनुपर्छ, वामपन्थीहरूले बनाउनुपर्छ।
ए देशका वामपन्थीहरू
वामपन्थीहरूको नेतृत्वमा सरकार भयो भने बन्ने हो।
झगडा गरेर बस्छन्, एकले अर्कालाई खुइल्याएर बस्छन्, कसरी बन्छ त?
अब कतिपयलाई वामपन्थी नै भन्न मिल्दैन नि, प्रचण्डजीलाई वामपन्थी भन्न मिल्यो र मिल्दैन नि त।
सद्बुद्धि आएकै
उहाँ चाहिँ तपाईँको हर हमेसा भारतको मात्रै ताबेदारी गर्नुहुन्छ, त्यो त वामपन्थी होइन नि त। कोही अमेरिकाको मात्रै ताबेदारी गर्ने छन्, त्यो पनि वामपन्थी होइन। अब तपाईँलाई म एउटा कुरा भनौँ, गर्न सकिन्छ, किन त भन्दाखेरि वामपन्थी होइन।
छोटोमा है, टाइम छ।
दिल्लीको केजरीवाल वामपन्थी होइन, बुझ्नु भएन कि?
ए
उसले बिजुली फ्री गरेको छ, पानी फ्री गरेको छ आम जनतालाई, शिक्षा फ्री गरेको छ, स्वास्थ्य फ्री गरेको छ, चारवटा कुरो फ्री गर्यो, बुझ्नु भएन कि?
हजुर,
महिलाहरूलाई दिल्लीभरि हिँड्नको लागि बसमा टिकट लाग्दैन, पैसा लाग्दैन, महिलाहरू जति सबैलाई होइन सम्मान।
कति राम्रो हेर्नुहोस् त, त्यो त सम्मान हो नि।
पाँचौँ फ्री भयो। छैटौँमा वृद्ध वृद्धाहरू जे जति छन्, जुनसुकै इन्डियाको जुनसुकै देशमा धर्मस्थलमा धर्ममा जाँदाखेरि, धार्मिक पर्यटनमा जाँदाखेरि उसले राज्यले पैसा बेहोर दिन्छ। छैटौँ भयो। सातौँमा आएर अहिले पहिले प्रत्येक महिलाहरू छोरी जन्मेपछि 10,000को बिमा गरिदिने भनेर निर्णय गर्यो।
बुझ्नु भएन कि छोरीहरूलाई कत्रो सम्मान गर्छ।
हजुर, हो,
7वटा ऊ वामपन्थी होइन, उसले त्यति गर्न सक्छ भने नेपाली वामपन्थीहरूले गर्न सक्दैनन्।
त्यही त देखाउनु पर्यो नि त।
बुझ्नु भएन कि एउटा उद्योग चाहिँ तपाईँको हिजो चाहिँ पञ्चायतकालमा चलिरहेको उद्योग र अहिले पनि चलिरहेको उद्योग, एउटा उद्योग चलाउनु छैन भनेपछि त्यसलाई पनि निजीकरण गरेर लिएर जाने भनेको पश्चिमा दीक्षितहरू भएको चिज बेचेर खाने।
हस्, हस्,
बुझ्नु भएन कि यस्तो खालको छ। यसबाट हामी मुक्त हुनुपर्छ, देश बनाउनुपर्छ, बनाउन सकिन्छ। बनाउने कार्ययोजना मैले प्रस्तुत गरेँ, हामी सबैले प्रयत्न गरौँ, मुलुक बन्छ।
हस्। यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद छ।
हजुर, कार्यक्रम आजको सन्दर्भमा राजनीतिक विश्लेषक हुनुहुन्थ्यो साध्यबहादुर भण्डारीज्यू। उहाँसँग विशेष गरी प्रधानमन्त्रीको 4 दिने चीनको भ्रमण र सँगसँगै जनअपेक्षा र हामीले विकास गर्नको लागि, देश बनाउनको लागि चाहिँ हामीसँग भएका स्रोत साधनमा रहेर छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।